दर्शकवृन्द, भर्खरै मात्रै डाक्टरले डरलाग्दो रिपोर्ट कविता तामाङको देखाएपछि सबैजना यति बेला अलमल्ल र छक्क परेका छौँ। दर्शकवृन्द, जुन कविता तामाङको मुटुमा चाहिँ भल एकदमै खराब भएको डाक्टरले रिपोर्टमा बताउनु भएको छ। दर्शकवृन्द, यति बेला हामी छाँगाबाट झरे जस्तै भइरहेका छौँ, किनकि उहाँको आर्थिक अवस्था पनि कमजोर भएको कारणले गर्दाखेरि उहाँको सहयोग कति पनि उठेको छैन अहिलेसम्म। लगभग 3 लाख छ, 3 लाखले त केही पनि नहुने यहाँ चाहिँ हस्पिटलमा हामीले आइसकेपछि सम्पूर्ण कुरा थाहा भयो दर्शकवृन्द। र उहाँको रिपोर्टबारे डाक्टर के भन्नुहुन्छ त, डाक्टरको भोइस पनि अलिकति सुन्नुहोस्।
तर भल्भ मिल्छ कि मिल्दैन अझै पनि भन्न सकिँदैन। पहिलाको स्टेजमा त मिल्ने थियो, भल्भलाई सिलाउन मिलेन भने भल्भ फेर्नु पऱ्यो भने चाहिँ गाह्रो हुन्छ कि, झन् धेरै औषधि खानुपर्छ। एउटा भल्भले 10 वर्षभन्दा बेसी टिक्दैन, अर्को भल्भ फेर्नु पऱ्यो होइन। अनि त्यो गर्दाखेरि चाहिँ झन् गाह्रो हुन्छ।
त्यो एउटा
एउटा भल्भ बिग्रेको छ होइन, एउटा भल्भ बिग्रेर फोक्सोको प्रेसर एकदम धेरै हाई छ।
हो।
भल्भ एकदम धेरै बिग्रेर फोक्सोको प्रेसर हाई छ। हेर्नु, यस्तो बेलामा कुनै पनि बेलामा बच्चाको ज्यान जान सक्छ, त्यो भल्भले काम कम्प्लिटली बन्द गर्न सक्छ। अब भल्भ च्यातिसकेको छ के छ भनेर त उहाँले फर्दर जाँच गर्नुहुन्छ होइन। अब मिल्नेसम्म सिला।
दर्शकवृन्द, कविता बहिनीको लागि चाहिँ हामी चाहिँ हस्पिटलमा बिहानदेखि चाहिँ कुदेका कुदेका छौँ र हामीले चाहिँ इसिजीदेखि लिएर ब्लड टेस्ट हरेक किसिमको गरिसकेका छौँ। अब हामी अन्तिम डाक्टरलाई भेट्न जानेछौँ र हाम्रो कविता बहिनीको ब्लड रिपोर्ट अब एकछिनपछि आउँछ, लगभग 5 बजीतिर। र ब्लड रिपोर्टमा के हुन्छ त्यो पनि हामी जानकारी गराउनेछौँ। अहिले चाहिँ हामी टिमै एकदम खटिरहेको अवस्था छ, कुदेको कुदेकै बिहानदेखि खाना पनि नखाइकन कुदेको कुदेकै छौँ। सम्पूर्ण अपडेट गर्नेछौँ हजुरहरूलाई। अहिले एउटा जानकारी गराउन चाहेँ है, उहाँको लागि चाहिँ आर्थिक सहयोग गर्न सक्नुहुनेछ पनि भन्न चाहन्छु। अहिले आर्थिक अवस्था एकदमै चाहिँ कमजोर भएको कारणले गर्दाखेरि म आर्थिक अवस्थाको पनि गर्नुहुन्छ भन्ने जानकारी गराउँछु। दर्शकवृन्द, अति नै दुःखको खबर हामी तपाईँहरूलाई सुनाउन लागिरहेछौँ। कविता तामाङ अहिले उहाँ हुनुहुन्न यहाँ है, माथि चाहिँ छ। उहाँ नभएको अवस्थामा हामीले उहाँको जुन डाक्टरले भनेको कुराहरू हामी तपाईँहरूलाई जानकारी गराउनेछौँ। र हाम्रो साथमा कविताको छ्यामा आन्टी हुनुहुन्छ। र के कुरा चाहिँ डाक्टरले भनेको छ भने त्यो भुवाल चाहिँ एकदम खराब भइसकेको छ। त्यो भुवालमा चाहिँ तत्काल चाहिँ उपचार गरेन भने बच्चाको है ती 15 वर्ष कविता तामाङको ज्यान पनि जान सक्छ भन्ने खालको डाक्टरले यस्तो डरलाग्दो कुरा गरिसकेपछि हामीलाई एकदमै त्यो शब्दले हाम्रो मन चाहिँ पोलेको छ। र अहिले सहयोग एकदमै कमजोर छ, आर्थिक अवस्था एकदमै कमजोर छ। र जति पनि सहयोगीदाताले सहयोग गर्नुभएको छ उहाँहरूलाई सल्युट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। खासै धेरै सहयोग उठेको छैन, लगभग 3 लाख जति चाहिँ उठेको होला र त्यो 3 लाखले केही पनि हुनेवाला छैन। हेर्नुहोस्, अहिलेसम्म धेरै खर्च भइसक्यो है, मुटु सम्बन्धीको धेरै नै यहाँनिर खर्च लाग्ने रहेछ। र कविताले सुन्यो भने यो शब्दले उसलाई चाहिँ टेन्सन हुन्छ होला। त्यही कारणले हामीले उहाँलाई डाक्टर साहब भएको ठाउँमा लग्यौँ न, रिपोर्ट देखायौँ न, सुनायौँ न। र अब अझै धेरै काम बाँकी छ, काठमाडौँमा धेरै बस्नु पर्ला जस्तो छ है हामीलाई, र एकदमै गाह्रो छ है। अब ब्लड टेस्ट छ, ब्लडको हामीले ब्लड दिइसक्यौँ, ब्लड लिएर जानेछौँ। अब वरिष्ठ डाक्टरलाई जुन मुटु सम्बन्धीको विशेषज्ञ डाक्टरलाई हामी देखाउनेछौँ। र नमस्ते
नमस्ते।
हजुर, कविताको आन्टी हो, तपाईँले पनि सुन्नुभयो होला नि डाक्टर, त्यो अघि आएको रिपोर्टमा के के भन्नुभयो डाक्टर साहबले?
आन्टी हो। हजुर, उसको अब अलिक राम्रो छैन भनिराख्नु भएको छ डाक्टरले पनि।
एकदमै खराब भइरहेछ।
हजुर, एकदम खराब भइरहेछ भनिराख्नु भएको छ। अब सम्भव हुन्छ हुँदैन त्यो त अब हामीलाई पनि थाहा छैन।
हजुर,
अब भर्सके त राम्रै भएको राम्रो हुन्छ।
अब के भन्नुहुन्छ त? अब अहिले आर्थिकको अवस्था पनि कमजोर छ होइन, अहिलेसम्म अब खासै धेरै उठेको छैन। सहयोग त गर्नुभयो मनकारी सहयोगीदाताले, तर भने जस्तो उपचार पुग्दैन होला। अब भोलि अपरेसन गर्नै पर्छ भन्ने खालको चाहिँ अघि डाक्टरले रिपोर्टमा हेर्नुभयो होइन।
हजुर
अब लगभग एकदमै खराब भइसकेको छ, लामो बिरामी रहेछ, पहिल्यै गर्नु पर्थ्यो, तपाईँले किन गर्नु भएन भनेर हामीले अलिकति हामीसँग गुनासो पनि गर्यो डाक्टरले होइन।
हजुर
अब आर्थिक अवस्था एकदम कमजोर छ।
हजुर।
अब एउटा 15 वर्षको कविता तामाङलाई बचाउ अभियान लिएर हामी हिँडिरहेको छौँ होइन, एउटा बचाउनको लागि होइन, उसको डल्लै भविष्य छ होइन।
हजुर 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 हजुर
अब बुढेसकाल भए त एउटा जिन्दगी खाइसकेको थियो, संसारलाई बुझेर, संसारलाई चाहिँ सबै कुरा सम्पूर्ण कुरा जानेर होइन, बुढेसकालमा मृत्यु हुनु भनेको फाल्टै मजा हुन्छ होइन।
हजुर हजुर हजुर
को को छ र अजम्बरी, भोलि तपाईँको पनि मृत्यु हुन्छ, मेरो पनि मृत्यु हुन्छ होइन।
हजुर
तर एउटा दुःखको कुरा के छ भने यी भर्खर सुनौलो भविष्य कविता होइन, भर्खर 15 वर्ष मात्रै भइरहेछ, उसले त अझै बुझ्न बाँकी छ, संसारमा रमाउन बाँकी छ होइन, अहिले जीवनको भिख मागिरहेको छ होइन।
हजुर
हामी पनि हात जोडिरहेको छौँ उहाँको अभियानको लागि।
हजुर हजुर।
र तपाईँले स्वदेश विदेशबाट सहयोग माग्दाखेरि कसरी माग्नुहुन्छ,
अब सबैजना अब होइन देश विदेशबाट दाजुभाइहरू दिदीबहिनीहरूले सहयोग गरिदिनु भन्न चाहन्छु।
के भन्न चाहनुहुन्छ है? तपाईँलाई डर लागिरहेको छ नि होइन अहिले?
हजुर
अघि पुरै त डरै तपाईँको, मैले हेर्दाखेरि तपाईँको अनुहारै अर्कै भइरहेको थियो डक्टरले त्यसो रिपोर्ट हेर्दाखेरि होइन, धेरै तपाईँलाई पनि टेन्सन लागिरहेको छ।
हजुर हजुर। टेन्सन त भन्नै पर्दैन।
हजुर
अब यत्रो अब वर्षसम्म अब 9 वर्षदेखिको अब दबाई सबाई खुवाएर भए पनि अब उसको अब के अरे उसको मम्मीले यताउता दबाई सबाई खुवाउने पैसा अब हरेक कामहरू गरेर पनि दबाईहरू खुवाएर आजसम्म होइन राम्रै छ
हजुर हजुर,
भन्नु चाहन्छु।
ल ठिकै छ। पक्कै पनि तपाईँहरूले यो भिडियो हेरिराख्नु भएको छ भने सम्पूर्णले यो भिडियोलाई सेयर गरिदिनु होला, सकेको सहयोग गरिदिनु होला, नसके सेयर कमेन्ट लाइक गरेर पनि सहयोग गर्नु सक्नुहुनेछ है। आज अचानक ती पुरानो बिरामीलाई अहिले फेरि हामी लिएर आएको छौँ। आजभन्दा कति वर्ष अगाडि ल्याउनु भएको? तपाईँले ल्याउनु भएको यो हस्पिटल कति वर्ष अगाडि
हजुर, मैले पनि ल्याएको वर्ष त अब खोइ कति भइसक्यो, निकै भयो होला।
लगभग अन्दाजी?
अन्त 9 वर्षदेखि ल्याएको हो।
उसको उमेर 9 वर्ष हुँदा 9 10 11 12 13 14 15 भनेपछि 6 वर्ष भयो।
हजुर, 15 6 वर्ष भयो, 6।
हेर्नुहोस् दर्शक, 6 वर्ष भयो। 6 वर्ष अगाडि उहाँले नै यो हस्पिटल ल्याउनु भएको, तर हस्पिटलको बेडमा छोडेर गयो बुवा।
हजुर हजुर हुन्थ्यो।
हस्पिटलको बेडमै तपाईँ पनि हुनुहुन्थ्यो। जस्ट हस्पिटलको बेडमा चाहिँ राख्ने को हो?
हस्पिटलको बेडमा राख्ने अब दिदी म त्यही, अरू त कोही थिएन, भेनाजु हुनुहुन्न थियो।
भेनाजु। जे होस्, कसरी चाहिँ छोडेर गयो त?
अब हामीले घरबाट ल्याउँदाखेरि चाहिँ बिरामी लिएर आएको, अनि त्यहाँदेखि ऊ नानीको बुवा पनि पछि चाहिँ आउनुभएको एकचोटि हेर्नु, त्यसपछि अब बिरामी देखेपछि एक दुई दिन बस्यो, अनि त्यहाँदेखि त्यतिकै जान्छु पनि नभनी हिँड्नुभयो।
हजुर, बेडमै छोडेर।
हजुर,
कहाँ छ अहिले थाहा पत्ता छैन, सम्पर्कमा छैन।
अहिले थाहा छैन।
हेर्नुहोस् दर्शकवृन्द, योभन्दा दुःखको कुरा के हो र? योभन्दा ठुलो विडम्बना के हुन्छ र? हेर्नुहोस् त, आफ्नो एउटा खुनलाई, एउटा बच्चालाई हस्पिटलको बेडमा छोडेर जानु जतिको ठुलो पाप के होला है? सक्दिनँ भने सहयोग माग्नु त्यो ठुलो कुरो होइन है। जीवनको आफ्नो छोरीलाई बचाउनु सक्ने हिम्मत छैन भने छोरीको जीवनको भिख माग्नु यो एकदमै मानवताको धर्म हो। तर हेर्नुहोस्, आफ्नो छोरीलाई बचाउनै सक्दिनँ होला भनेर बेडमा छोडेर जानु जतिको ठुलो विडम्बना कसलाई चित्त दुख्दैन? पक्कै पनि यो भिडियो देखेर सम्पूर्ण देश विदेशमा हुनुहुने सम्पूर्ण धुरु धुरु रुनुहुन्छ होला। पक्कै पनि आफ्नो बच्चालाई तपाईँहरू एकचोटि कल्पना गर्नुहोस् त, तपाईँहरूले आफ्नो बच्चालाई, बिरामी बच्चालाई हस्पिटल लानुहुन्छ, हस्पिटलमा लगेर 1-2 दिन कुर्नुहुन्छ, तपाईँसँग पैसा छैन भने के त्यो बच्चालाई त्यत्तिकै छोडेर जानुहुन्छ त? कसको मन रुँदैन? आफ्नो सन्तानलाई हस्पिटलको बेडमा छोडेर जानु सकिन्छ त? हेर्नुहोस्, यी बुवाको मन कतिसम्म ढुङ्गाको या पत्थरको या चट्टानको हो। पक्कै पनि हेर्नुहोस्, मलाई नै दुःख लागेर आयो। 6 वर्षसम्म मृत्युमा लडिरहे। हाम्रो बहिनीको नाम के भन्नुभयो?
कविता तामाङ।
6 वर्षसम्म मृत्युसँग लडिरहे कविता तामाङ। हेर्नुहोस्, 6 वर्षको अन्तरालपछि यति बेला हामीले गङ्गालाल हस्पिटलमा लिएर आएका छौँ। उहाँको चेक जाँच रिपोर्ट हेर्दाखेरि ती मुटुमा भएको भल एकदमै खराब भइसकेको डाक्टरले जानकारी दिनुभयो। हेर्नुहोस्, यति बेला पनि उहाँको आर्थिक अवस्था एकदमै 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 कमजोर छ। आमा एउटा खोलाको गिटी बालुवा बेचेर जङ्गलमा गएर निगुरो खोजेर जीविका चलाइरहेका, रासिन पानी लिइरहेका, त्यही काम गरिरहेका आमाले खानु त छैन, धाउ धाउ बच्चाको कसरी उपचार गर्छ त? हेर्नुहोस्, पक्कै पनि यो हामीले सम्पूर्ण नेपालीले बुझ्यौँ भने हामीले 1 रुपियाँ, 5 रुपियाँ, 10 रुपियाँ, 15 रुपियाँ मात्र चाहिँ हामीले चाहिँ सहयोग गऱ्यौँ भने पक्कै पनि त्यो 15 वर्षीय चाहिँ कविता तामाङको ज्यान बच्छ, उहाँले नयाँ जिन्दगी पाउँछ। अहिले त डरलाग्दो रिपोर्ट आएको छ। हेर्नुहोस्, जतिखेर पनि बच्चा जे पनि हुनसक्छ, बच्चाको मृत्यु पनि हुनसक्छ भन्ने खालको रिपोर्टमा लेखियो। हेर्नुहोस्, अब यस्तो हुँदाखेरि कसको मन दुख्दैन र? एउटा 15 वर्षको चाहिँ नानीलाई, छोरीलाई नगुमाउँ, हामी बचाएर राखौँ, हामी बचाउनै पर्छ। पक्कै पनि यो अभियान लिएर हामी हिँडिरहेका छौँ, कुदिरहेका छौँ। हामी पनि पूर्व धरान, इटहरी, झापाबाट काठमाडौँसम्म कविताकै लागि आएका छौँ। हेर्नुहोस्, तामाङ समुदायमा पर्ने कविता तामाङको पक्कै पनि तामाङ विभिन्न सङ्घ संस्थाहरू होला है, तामाङ समाजहरू होला, तपाईँहरूले पनि अलिकति भए पनि सहयोग गर्नुहोस्। यो धर्म कहीँ पनि जाँदैन, तपाईँहरूलाई पुण्य मिल्नेछ। तपाईँहरूको जिन्दगीमा पनि पक्कै पनि यो सहयोग यी नानीहरूलाई, यस्ता यस्ता बच्चाहरूलाई सहयोग गऱ्यौँ भने तपाईँहरूको जीवनमा जहिले पनि फल्ने फुल्नेछ, तपाईँहरूको स्वास्थ्य लाभ हुनेछ, तपाईँको स्वास्थ्यमा खराबी आउने छैन, तपाईँहरूलाई धन सम्पत्तिकै पनि काहीँ न काहीँबाट तपाईँलाई आम्दानी भइराख्नेछ। किनकि हामीले गर्नुपर्छ त यस्तो सुनौलो भविष्यको बच्चाहरूलाई हामीले सहयोग गर्नुपर्छ। यही हो हाम्रो मानवताको धर्म पनि भन्न चाहन्छु। पक्कै पनि यो भिडियोलाई सक्दो सेयर गरी तपाईँहरूले सम्पूर्ण माझ सहयोगीदातासम्म पुर्याइदिनु होला भन्दै फेरि अर्को अपडेट लिएर पक्कै पनि तपाईँहरू माझ आउने नै छु भन्दै अहिलेलाई हामी बिदा हुन चाह्यौँ। हस्त नमस्ते, सेवारो।